नमस्कार अनि स्वागत छ भिजन संसार.कमको यो गौरवमय प्रस्तुति भिजन संसार प्लसमा हार्दिक स्वागत छ। म श्याम स्मिथ र यतिखेर हामी आइपुगेका छौँ सीताराम पोखरेलजीको घरमा। नेपाली गीत सङ्गीतका मूर्धन्य गायक हुनुहुन्छ उहाँ सीताराम पोखरेल हुनुहुन्छ। सीताराम पोखरेलजी यतिखेर कहाँ हुनुहुन्छ? उहाँको घरको प्रतीक्षामा छौँ। उहाँको घर अगाडि कुकुर पनि कुरेर बसेको छ उहाँको लागि। हामी उहाँलाई उहाँको घरको प्रतीक्षामा छौँ। उहाँ पक्कै पनि आउँदै हुनुहुन्छ होला। अब घरको गेट खोलिसकेको छ, सीतारामजी आइसक्नु भएको अवस्था छ। उहाँ पक्कै पनि यतिखेर मर्निङ वाकबाट आइरहनु भएको छ। सीतारामजी नमस्कार।
नमस्ते,
हजुर सीतारामजी, हामीले प्रतीक्षा गरेको व्यक्ति आइपुग्नु भएको छ। उहाँ यतिखेर चाहिँ मास्क लाएर मर्निङ वाक गरेर आउनुभएको छ।
खुसी लाग्यो।
हार्दिक स्वागत छ तपाईँको घरमा सीतारामजी। तपाईँलाई
म पनि सरप्राइज भएँ, तपाईँ त आएर बसिरहनु भएको रहेछ।
एकदम खुसी लागेको छ।
माइलो आओ।
सीताराम पोखरेल भनेपछि तपाईँलाई थाहा छैन, धेरै गीतहरू उहाँले एल्बमहरू निकाल्नु भएको छ। 7वटा एल्बम निकालिसकेको अवस्था रहेछ। तपाईँले देखिहाल्नु भएको छ उहाँको घरहरूमा निकै अब एल्बमका कभर पेजदेखि लिएर विभिन्न मायाको चिनो सम्मानहरू तपाईँले देखिरहनु भएको छ। सीताराम पोखरेल चाहिँ नेपाली गीत सङ्गीतमा मिस नेपाललाई नायिका बनाउने पहिलो गायक पनि हुनुहुन्छ। उहाँको कारण गर्दा धेरै मिस नेपालहरू नायिका बन्नुभएको छ। उहाँका विभिन्न गीतहरूमा, राम्रा गीतहरूमा उहाँ नायक बनेर मिस नेपालहरूलाई चाहिँ नायिका बनाएर उहाँले चाहिँ राम्रो गीत रचना गर्नुभएको छ, राम्रो म्युजिक भिडियो बनाउनु भएको छ। उहाँ हाम्रो सीताराम पोखरेलजीको घरमा छु र उहाँले देखिरहनु भएको छ। उहाँको विवाहदेखि लिएर विभिन्न फोटोहरू उहाँका छोराहरूको छोराछोरीको फोटोदेखि तपाईँले देखिरहनु भएको छ। सीताराम पोखरेल हजुर हाम्रो साथ हुनुहुन्छ। उहाँलाई नेपाली जैकी श्राफ पनि भनिन्छ। ह्यान्डसम छ, मजाको छ, जैकी श्राफ भने कम छैन। अझ अल्कोहलिक लभका गायक हुन्छ। यतिखेर उहाँ निकै चर्चित गायक हुनुहुन्छ र उहाँको घरमा हामी कुराकानी गर्दै अगाडि बढ्नेछौँ। उहाँले अब हाम्रो कुकुरलाई चाहिँ उहाँले माइलो छोराको रूपमा लिनुभएको छ। हुन त उहाँको दुईवटा छोरा छ, अब माइलो छोरा हजुर एकदमै राम्रो फुटबल पनि राम्रो खेल्छ, हामी उहाँको हेर्ने नै छौँ र बिस्तारै अब हामी अगाडि बढ्दै जान्छौँ।
माइलो, माइलो। हो।
सीताराम पोखरेलको घरमा देखिन्छ एकदम एउटा म्युजियम जस्तो देखिएको छ। उहाँको घरहरूमा यति राम्रा आज फोटोहरू छन्। उहाँका हरेक पत्र पत्रिकामा निस्केकोदेखि लिएर विभिन्न सम्मान पत्रहरू हामी देखिरहेका छौँ। उहाँका हरेक एउटा प्रमाण हो। उहाँ चाहिँ एकदम गीत सङ्गीतमा लागेर निकै नै राम्रो ख्याति कमाउन सफल व्यक्तित्व हुनुहुन्छ। सीताराम पोखरेलजी हुनुहुन्छ। उहाँको सम्मान पत्रहरूले नै उहाँ को हो भन्ने कुरा चाहिँ देखाइरहेको अवस्था रहेको छ र तपाईँले देखिरहनु भएको छ विभिन्न पत्र पत्रिकाहरूमा। र उहाँलाई उपराष्ट्रपतिबाट पनि सम्मान गरेको चाहिँ तपाईँले देखिरहनु भएको छ। गायक पोखरेल उपराष्ट्रपति सम्मानित भनेको चाहिँ पत्रहरू हामी देखिरहेका छौँ र सिङ्गापुरमा पनि उहाँलाई स्वागत गरेको छ। त्यसै गरी मलेसियाको कुरा पनि यहाँ हामी देखिरहेका छौँ र उहाँलाई गायक सीताराम पोखरेललाई सम्मानको ओहिरो भने पनि हामीले न्युज देखिरहेका छौँ भने अनि गायक सीताराम पोखरेलको समाजसेवाको कुरा पनि यहाँ देखिरहेका छौँ। विभिन्न Lions Club of Kathmandu, Lions Club of पोखरादेखि लिएर विभिन्न ठाउँको सम्मानपत्र, रेडियो प्रसार सेवा विकास समितिको पनि सम्मानपत्र, विशिष्ट श्रेणीको गायकको रूपमा चाहिँ उहाँलाई चाहिँ प्रमाणपत्र पाएको छ। त्यसै गरी शान्ति विकास अभियान नेपालले चाहिँ उहाँलाई राष्ट्रिय नागरिक सेवा सम्मान दिएको छ। र पश्चिमाञ्चल होटलसँग हजुर पोखरामा उहाँ हुँदाखेरि, उहाँ कार्यरत हुँदाखेरि उहाँले धेरै पोखरामा निकै नै सम्मान पाउनुभएको छ। त्यसै नागरिक विकास अनुसन्धान लगायत चाहिँ मिस एन्ड मिसेस ब्युटिफुलबाट पनि उहाँलाई सम्मानित गरेको छ। सृष्टि दैनिकबाट पनि, त्यसै साङ्गीतिक सङ्घबाट पनि उहाँले धेरै सम्मान पत्र प्राप्त गर्नुभएको छ। उहाँ एकदम सम्मानित व्यक्तित्व हुनुहुन्छ। सीताराम पोखरेल हाम्रो साथमा हुनुहुन्छ र सीताराम पोखरेलका विभिन्न सम्मान पत्रले पनि भनिरहेको छ उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुराहरू चाहिँ देखिरहनु भएको छ। उहाँका एकदमै राम्रा राम्रा कुराहरू देखिएको छ। शान्ति धेरै धेरै राम्रा कुराहरू उहाँले पाउनुभएको छ। हजुर, अनि उहाँ चाहिँ नेपाल आयल निगमको चाहिँ विशिष्ट श्रेणीको सचिव स्तरको कर्मचारी पनि भएर धेरै वर्ष उहाँले काम गर्नुभएको छ। त्यसको कदर स्वरूप नेपाल आयल निगमले पनि उहाँलाई सम्मान गरेको अवस्था रहेको छ। र नेपाल आयल निगममा हुँदाखेरि उहाँले धेरैलाई चाहिँ सेवा, जनसेवा दिनुभएको छ। त्यसले गर्दाखेरि नेपाल आयल निगमका उहाँ वरिष्ठ विशिष्ट श्रेणीको कर्मचारी हुनुहुन्छ। उहाँ वरिष्ठ डाइरेक्टर लेभलमा पुगेर चाहिँ उहाँ यतिखेर अवकाश प्राप्त भएर अगाडि बढ्नुभएको छ। उहाँ नेपाल आयल निगममा हुँदाखेरि होस् या नहुँदाखेरि होस् उहाँले चाहिँ धेरै सेवाहरू पुऱ्याइरहनु भएको छ। विभिन्न सङ्कटकालमा हुँदाखेरि पनि उहाँले धेरै सहयोग र समाजसेवा गरेर आउनुभएको छ।
उहाँ हुनुहुन्छ सीताराम पोखरेल, हाम्रो साथमा हुनुहुन्छ र सीताराम पोखरेल यतिखेर आराम गरिनु भएको छ। उहाँ एकदम थकित हुनुहुन्छ, बिहान बिहान एकदमै त्यतिकै ह्यान्डसम भएको चाहिँ होइन रहेछ कि। उहाँलाई स्वागत गरेर सीतारामजी हार्दिक हार्दिक स्वागत छ तपाईँलाई भिजन संसारको एउटा गौरवमय प्रस्तुति भिजन संसार प्लसमा। अनि कस्तो आजको मर्निङमा कस्तो भयो तपाईँको?
आजको भन्दाखेरि पनि मर्निङ वाक मेरो जहिले पनि हुन्छ होइन। अनि आज पनि राम्रो भयो मर्निङ वाक, तर के छ भने पहिला अलि अब मास्क लगाएर अलिकति आफू प्रोटेक्ट भएर हिँड्नुपर्ने छ। पहिला चाहिँ फ्री भएर हिँडिन्थ्यो, अलिकति फरक चाहिँ त्यस्तो छ।
भनेपछि यो कोरोना भाइरसले चाहिँ बर्बादै पारेको छ है, विश्वलाई आतङ्कित पारेको अवस्था रहेको छ। अब नेपाललाई पनि अब भनौँ न नेपालीहरू पनि आतङ्कित भइरहेको छ, सरकारले नै एक किसिमले लकडाउन जस्तो गरेको अवस्था रहेको छ। तर भए पनि हामी संयुक्त रूपमा अगाडि बढिरहेको छौँ। हामी एउटा भाग्यशाली देश हो। अहिलेसम्म हाम्रो कोरोना भाइरसले चाहिँ हाम्रो देशलाई छोएको छैन, नछोस्, हामी भगवान् पशुपतिनाथसँग यही प्रार्थना गर्छौँ।
एकदम सही कुरा हो।
अब हामी कुराकानीतिर लागौँ सीतारामजी।
हजुर।
अब तपाईँ त अब भनौँ नेपालको जैकी श्राफभन्दा कम छैन।
ए त्यो त
स्टाइल हेर्नु न, जति उमेर ढल्किँदै गयो झन् झन् यङ हुँदै गएको छन्, झन् झन् राम्रो हुँदै गएको छन्, ह्यान्डसम हुँदै गर्नुभएको छ। राज के हो यो?
thank you, thank you. त तपाईँको होइन होइन राजभन्दा पनि कस्तो भने एउटा पोजिटिभ थिङ्किङ, एउटा पोजिटिभ थिङ्किङ हुनु पऱ्यो।
हजुर,
अनि आफ्नो खानपानलाई चाहिँ अलिकति मा ध्यान पुर्याउनु पर्छ। अब जस्तो अब वाकिङ केही न केही त गर्नु पऱ्यो। अब दिनभरि अब घरमा सेल्फ क्वारेन्टाइनमा बसिएको छ होइन, अनि त्यस कारणले बिहान एकैछिन पनि हिँडेन भने फेरि दिनभरि बस्दाखेरि अलिकति मजा आउँदैन भनेर अनि एकछिन बिहान एकैछिन फ्रेस पनि हुन्छ।
मजा आउँदैन, फ्रेस पनि भएको छ बिहानी हावामा।
अनि त्यही भएर आइयो, अब दिनभरि बस्यो होइन। अहिलेको बेलामा त्यही त हो, ठिकै छ।
अहिले विशेष गरी तपाईँको दिनचर्या चाहिँ कसरी बितिरहेको छ?
होइन, अहिले त हिजो अस्तिसम्म यो कोरोना को सन्तास आउनुभन्दा पहिलासम्म चाहिँ ब्युटी कन्टेस्टहरू भइरहेको थियो होइन। अनि विभिन्न आइडलहरू हुन्थे, विभिन्न कार्यक्रमहरू भइरहेको थियो, विमोचन गीतका यी सबै कुराहरू, अवार्डका कुराहरू हुन्थे। त्यसमा सबै म बोलाउँथेँ, म जान्थेँ होइन। यसै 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 तरिकाले चाहिँ मेरो चलेको।
भनेपछि विभिन्न सम्मान कार्यक्रममा, विभिन्न जज हुने कार्यक्रममा निकै बिजी हुनुभएको थियो।
एकदम बिजी थिएँ।
अहिले कोरोना कार्यक्रम, कोरोनाले गर्दाखेरि चाहिँ अलिकति समस्या परेको छ, अहिले सबै ठप्प जस्तो भएको छ होइन।
समस्या छ हजुर, कार्यक्रम पनि हुँदैन, गर्नु पनि भएन होइन। 25जनाभन्दा बढी राख्नु हुँदैन भनेर, भेट गर्नु हुँदैन भनेर सरकारले पनि भनेको कुरा भएकोले र यो गभर्मेन्टका कुराहरू हामीले चाहिँ भनेको कुराहरूमा फलो गरेर हिँड्नुपर्छ। अनि त्यसै सन्दर्भमा दिनभरि घर बसिएको छ।
विशेष गरी अब तपाईँ नेपाल आयल निगममा झन्डै झन् 30 वर्षको जागिरी हुँदाखेरि पनि तपाईँ गीत सङ्गीतमा त्यतिकै व्यस्त हुनुहुन्थ्यो, त्यतिकै चाहिँ अब भनौँ न लागिपरहनु भएको थियो।
हजुर, हो, हजुर,
र अहिले नेपाल आयल निगमको 30 वर्ष जागिर छोडिसकेपछिको अवकाशको अवस्थामा पनि त्यत्तिकै बिजी हुनुहुन्छ। मलाई त के लागिरहेको छ भने झन् अझै बिजी हुनुभएको छ।
यो चाहिँ त्यो त हो, किनभने ओइल निगममा हुँदाखेरि म निगमप्रति नै काम गर्नुपर्ने हुन्थ्यो होइन। मैले फर्स्ट प्रायोरिटी निगमलाई दिनुपर्ने हुन्थ्यो र त्यहीँ धेरै बिजी हुन्थेँ। त्यसले गर्दाखेरि यो यतातिर धेरै टाइम पनि दिन पाएको थिएन। तर अहिलेको बेलामा फ्री भएको कारणले गर्दाखेरि नेपाली गीत सङ्गीत, यो मोडलिङहरू यताउता अवार्डहरूमा चाहिँ टाइम दिन पाएको छु।
व्यस्तताको बावजुद पनि तपाईँले चाहिँ 7वटा एल्बम निकालिसक्नु भएको छ।
हो, निकालिसकेँ। लास्ट अहिलेको चाहिँ अल्कोहलिक लभ लास्टमा हो।
अल्कोहलिक लभ, त्यसमा त कुनै छैन, कुनै नायकभन्दा कम छैन, त्यसको मोडलभन्दा तपाईँ कम थिएन जस्तो लाग्छ कि। अल्कोहलिक लभको गीत सुन्दाखेरि हेर्दाखेरि चाहिँ निकै नै राम्रो थियो। तपाईँले धेरै परिवर्तन गर्नुभएको थियो।
ठिकै ठिक।
अब धेरैले के भन्थ्यो भने अब यसो मोडलै चाहिँदैन, सीताराम पोखरेल आफै काफी छ भन्ने कुरा पनि आएको थियो। तर चाहिँ तपाईँले मोडल चाहिँ युज गर्नुभएको थियो। त्यसको नायिकाभन्दा तपाईँहरू गायक गायिका नै गजब थियो भन्ने कुरा आएको थियो।
मिना निरौलाजी र मेरो हो।
निकै राम्रो थियो तपाईँहरूको जोडी चाहिँ, एकदम राम्रो मिलेको थियो है, असाध्यै राम्रो थियो तपाईँको चाहिँ होइन।
Thank you, thank you, धन्यवाद सन्जी। तपाईँ पनि सबै राम्रै देख्नुहुन्छ, तपाईँको पनि आँखा राम्रै छ।
धन्यवाद त्यसको लागि। अब राम्रो कुराकानी गर्दाखेरि नेपाली गीत सङ्गीतमा चाहिँ तपाईँले यति धेरै राम्रो कुरा ल्याउनु भएको छ कि त्यतिखेर मिस नेपाललाई चाहिँ हिरोइन बनाउन नसक्ने अवस्थामा चाहिँ, कसैले आँट नगरेको अवस्थामा पहिलो मिस नेपाल रुबी राणादेखि लिएर पछिल्लो चाहिँ म कन्फ्युज भएँ नि, पछिल्लो कुन मिस नेपाल?
हो। अहिलेसम्म अहिले त प्रियङ्का, होइन, अहिले मिस नेपाल नायिका भनौँ न, नायिकाको अहिले लास्टमा चाहिँ प्रियङ्का कार्कीजी।
मिस नेपालको कुन कुन मिस नेपाललाई तपाईँले चाहिँ नायिका बनाउनु भयो?
मिस नेपाल त अब उहाँ र रुबी राणाजी र अनि सुमी खड्काजी।
भनेपछि त्यो बेला चाहिँ फर्स्ट मिस नेपाल रुबी राणा र सुमी खड्कासम्मलाई तपाईँले चाहिँ नायिका बनाउनु भयो।
म चाहिँ मोडलिङ।
त्यसपछि म
अनि त्यस पछाडि त सबै नायिकाहरू मात्रै
अनि फिल्म नायिकाहरूलाई पनि नायिका बनाउनु भयो, गजबै गर्नुभएको छ नि।
मात्रै मात्रै।
ट्रेन फरक ल्याउनु भयो क्या तपाईँले चाहिँ।
यो चाहिँ त्यो अनि यो चाहिँ कस्तो भने एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा गएर बढ्दै जाने रहेछ होइन। अनि फेरि साथीभाइहरूले पनि ओ खालि नायिका मात्रै राख्ने, हिरोइन मात्रै राख्ने भने म पनि फेरि मिस नेपाल होइन, मिस नेपाल र नायिका मात्रै राख्ने भने होइन।
हिरोइन नायिका मात्र होइन, मिस नेपालको नायक तपाईँ।
अनि झन् 5वटा भयो, अनि फेरि 6वटा गरौँ जस्तो लाग्यो, फेरि 7वटा भन्नु गयो। त्यसो गर्दाखेरि 25वटा जति म्युजिक भिडियो चाहिँ मेरो छ अहिले।
झन् झन् उत्साहित भयो।
नेपाली म्युजिक भिडियोको इतिहासमा एउटा भनौँ न, मेरो चाहिँ एउटा केही पृथक टाइपको छ। यो मैले भन्नुभन्दा पनि यहाँहरूले सीताराम पोखरेल गरेर युट्युबमा आफै हेऱ्यो भने पनि थाहा भइहाल्छ कस्तो छ भन्ने कुरो होइन।
तपाईँले मिस नेपाल मात्र होइन, नेपाली फिल्मको नायिका मात्र नभइकन एउटा युद्धको पनि गजबको एउटा चाहिँ भिडियो पनि आफ्नो गीतमा चाहिँ तपाईँले प्रस्तुत गर्नुभएको छ।
यस हो।
त्यो गीतको बोल के हो?
स्वार्थ तिम्रो रहुन्जेल, स्वार्थ तिम्रो रहुन्जेल संसारमै जाति थिए भन्ने यो चाहिँ जनकदीप पराजुलीको डाइरेक्सन हो होइन।
निकै नै एकदम यो भिडियो पनि साह्रै राम्रो थियो, तपाईँ आफैले खेल्नु भएको थियो।
यो पनि एउटा उत्कृष्ट, यसले त 3-4वटा एवार्डहरू पनि म्युजिक भिडियो, उत्कृष्ट म्युजिक भिडियो, अब music video golden music video of Nepal भन्ने पनि थाइल्यान्डमा पायो होइन। भनेपछि राम्रो छ, राम्रो छ, यसमा कुनै विवादै छैन। र यहाँहरूले हेरेर पनि ठिक हो होइन भन्ने कुरो हेर्न सक्नुहुन्छ। त्यसमा त खुला इतिहास, खुला इतिहास हो भिडियो।
त्यो त अब मजाले तपाईँले युट्युबमा हेर्न पाइहाल्छ। एकदमै युद्धकालीन अवशेषहरू, युद्धकालीन दृश्यहरू एकदमै मेहनतपूर्वक गर्नुभएको छ।
गीत जस्तो गीत राम्रो छ त्यस्तै म्युजिक भिडियो राम्रो बनाएको छ, राम्रो छ, राम्रो।
अनि अल्कोहोलिक लभ पनि निकै राम्रो थियो।
अल्कोहलिक लभ पनि आफ्नै किसिमको।
एक लाइन हामीलाई सुनाइदिनुहोस् न, गजब लाग्थ्यो त्यो गीत पनि।
मोहनी रूपैको बटरले मार्छौ अरे नजरको कटरले, मोहनी रूपैको बटरले मार्छौ अरे नजरको कटरले, नपिउँदैमा नशा लाग्ने पिएपछि दशा लाग्ने, तिम्रो अल्कोहलिक लभ, तिम्रो अल्कोहलिक लभ भन्ने। तिम्रो लभमा चाहिँ भनौँ न पिएपछि भन्दा पनि बढी नसा होइन, नसा चाहिँ तिम्रो लभ मायामा छ भन्ने कुरो चाहिँ ललिता कुँवर बहिनीले लेखेको, राहुल प्रधानजीको सङ्गीत अनि सुब्रत राता आचार्यको डाइरेक्सन राम्रो छ।
नसा, मायाको नसा लागेको छ। तपाईँको मायाको नसा निकै राम्रो छ है। हजुर हजुर। भनेपछि 25वटा भिडियो बनिसकेको छ।
हजुर यो सबै हजुर।
रेकर्ड भएको गीत कतिवटा पुग्यो त?
होइन रेकर्ड भएको त 200 भन्दा बढी छन् होइन। 25वटा म्युजिक भिडियो चाहिँ नि भजन, राष्ट्रिय गीत सबै किसिमका छन्। अन्य पप भजन पनि गाएको छ मैले
भजन भनेपछि तपाईँले भजन पनि गाउनुभएको छ। एक लाइन भजन हामीलाई सुनाइदिनुहोस् न,
कान्तिपुर टेलिभिजनले।
तपाईँलाई याद भएको भजन गीत।
शरणमा जाउँ चरण समाउँ गुरुदेवको भक्ति लगाउँ, यही टाइपको धेरै भयो।
राष्ट्रिय गीत पनि गाउनुभएको छ।
राष्ट्रिय गीत पनि छ, धेरै छ।
अनि विभिन्न भाषा भाषी गीत पनि गाउनुभएको छ।
भाषा भाषीको चाहिँ गाएको छैन
गाउने रहर छ कि छैन?
है, गाउने रहर त छ, बिस्तारै बिस्तारै अहिले अब गर्नुपर्छ।
गाउने रहर छ कि छैन? अब गायक गायिकाको कुनै चाहिँ अब भाषा हुँदैन, जाति हुँदैन, धर्म हुँदैन भन्छन् होइन।
हुँदैन हो नि,
गायक गायिकाको भाषा, जाति, धर्म, संस्कृति भनेको नि सङ्गीत हो भन्छन्।
हो नि,
त्यही हिसाबले तपाईँले हरेक भाषा भाषीका गीत पनि गाउने तपाईँको रहर छ, चाहना छ।
चाहना छ।
नेपालकै अब यति धेरै भाषाहरू छन्, ती भाषाहरूमध्ये कुनै न कुनै गीत तपाईँले
धेरै नसके पनि जस्तो अब मैथिलीहरू सकिन्छ होइन, आफूले आफ्नो भोजपुरी मैथिली होइन।
भोजपुरी सक्नुहुन्छ। तपाईँ विराटनगर जन्मेको भएको कारणले
अब जस्तो विराटमा हाम्रो चाहिँ जस्तो एउटा खुब मजा आउँछ क्या, नै घरमे पूरी तयार वा तोरे संग नै जइबो रे, नै घरमे पूरी तयार वा तोरे संग नै जइबो रे, तोरे संग जइबो तो, तोरे संग जइबो तो भूखे मर जइबो, नै घर में हलुवा तयार वा तोरे संग नै जइबो रे। यस्तै यस्तो क्या रमाइलो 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 गीत
कति मिठो राम्रो गीत गाउनुभएको छ भोजपुरी गीत। अबको प्रस्तुति के भोजपुरी गीतको एल्बम निकाल्ने कि के छ सोच?
होइन, त्यो छैन।
सिङ्गल ट्र्याक निकाल्ने, एल्बम निकाल्नुपर्छ भने छैन, सिङ्गल ट्र्याक निकाल्नु भइहाल्यो नि।
अब हेर्दैछु, सिङ्गल ट्र्याक निकाले पनि हुन्छ, अब हेर्दै जाउँ। अब तपाईँले यस्तो कुराहरू गर्नुभयो होइन।
भोजपुरी गाना पनि निकै मिठो गीत गाउनुभएको छ, एकदम राम्रो गाउनुभएको छ। अब तपाईँको सोखको कुराकानी गर्ने हो भने अब गीत गायन त तपाईँको बचपनदेखि सोख हो, तपाईँले लागिरहनु भएको छ निकै राम्रो।
हजुर
25वटा एल्बम, 25वटा भिडियो, 7वटा एल्बम होइन, अनि 200वटा गीत तपाईँको रेकर्ड भइसकेको अवस्था छ भने अब चाहिँ के छ तपाईँको अब नयाँ नयाँ योजनाहरू, सोचहरू के के छन् त?
हजुर। अब नयाँ योजना भन्दाखेरि चाहिँ पहिला सुरु त यो कोरोना भाइरस जुन छ अब यसबाट चाहिँ हामी नेपाली र अन्तर्राष्ट्रिय जगतमा यसको चाहिँ निर्मूल हुनु पायो, यसको औषधि निक्लियोस् होइन। त्यसपछि फेरि एउटा सामान्य स्थिति आउँछ, अर्थव्यवस्थाहरू चाहिँ राम्रो हुन्छ, अब धराशायी भएर गइरहेछ। अनि त्यस पछाडि चाहिँ अब हामीले नेपाली गीत सङ्गीतमा भनौँ न अब केही नयाँ प्रयोगहरू गर्नुपर्छ, केही अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुपर्छ, यी सबै कामहरू गर्नु बाँकी छ।
अब धेरैले तपाईँलाई चाहिँ अब नेपाली जैकी श्राफ पनि भन्छन्, तपाईँको अनुहार काटेकोटी जैकी श्राफ जस्तो स्टाइल देखिन्छन्।
ए त्यस्तो छैन,
फिल्म लाइनमा फिल्म खेल्ने तपाईँलाई धेरै अफर पनि आएको सुनेको थिएँ, तर चाहिँ तपाईँले खेल्नु भएन अरे किन?
त्यो नभ्याएर हो। मैले 5-6वटा फिल्म त सानो सानो रोल जस्तो डक्टरको, इन्जिनियरको होइन, यस्तो टिचरको छ नि, खेलेको छु, 5-6वटा फिल्म खेलेको छु होइन।
गर्नु त भएको थियो क्यारे होइन? कुन कुन फिल्म गर्नुभएको थियो?
तर के छ भने लामो रोलहरू छैन, ठिक ठिकै खेलेको। अब लामो रोलमा चाहिँ त्यतिखेर ओइल निगममा हुँदाखेरि मैले नभ्याउने पनि भयो, धेरै दिन हिँड्नुपर्ने हुन्छ होइन। अब त भनौँ न अब हिरो हिरोइनको अङ्कल अथवा यस्तै किसिमको इन्सपेक्टरहरूको यस्तै मलाई मनपर्छ, एउटा के अरे त्यस्तो किसिमको रोल नै मनपर्छ क्या, सामाजिक टाइपको हरू फुर्सद भएको छ।
अब फुर्सद भयो भने मजाले चाहिँ तपाईँले चाहिँ क्यारेक्टर रोलमा चाहिँ जम्ने।
त जब क्यारेक्टर रोल बनाउँछ
मलाई त लाग्छ तपाईँको फोटोहरू हेर्दाखेरि, भर्खर खिचेको फोटो हेर्दाखेरि अझै पनि तपाईँले हिरो बन्न त कुनै गाह्रो होला जस्तो लाग्दैन हो?
अनि हिरो बन्नु त धेरै गाह्रो छ, किनभने त्यसमा धेरै एक्सर्साइज चाहिन्छ होइन, डान्स सिक्नु पऱ्यो, एक्सन चाहियो, गाह्रो कुरा हो हिरो भनेको होइन। अब चरित्र अभिनेता भन्ने कुरो गर्न सकिन्छ, तर मलाई तपाईँलाई एउटा कुरो कस्तो छ, मलाई फेरि वास्तविक भन्नुहुन्छ भने मलाई खासै त्यो फिल्ममा पनि त्यस्तो इन्ट्रेस्ट जागेको छैन क्या। नभएदेखि मेरा त भनौँ न धेरै नै डाइरेक्टरहरू हुन्छ, विकास आचार्य, उज्जवल घिमिरेहरू, रमेश बुढाथोकी, मेरा धेरै साथीहरू।
अनि चाहेको भए तपाईँले चाहिँ सक्नुहुन्थ्यो,
तर मैले यसो भनेको पनि हुन्थ्यो होला है, मलाई खासै त्यति इन्ट्रेस्ट आएन क्या।
तर तपाईँलाई फिल्ममा इन्ट्रेस्ट भएन, गायनमै व्यस्त। बरु 5 मिनटको चाहिँ गीतमा चाहिँ हिरो बन्नमा आनन्द फिल हुने होइन?
एक्ज्याक्टली तपाईँले ठिक भन्नु, यही हो मेरो त्यसैमा मलाई रमिएको छु, म यसैमा रमाएको छु, यसैमा आनन्द छ होइन, गीत गाउँदाखेरि यसैमा सन्तुष्ट छ म, त्यही भएर अनि त्यस्तै छ।
अब तपाईँको सफलताको रहस्य को होला त?
अब मेरो त हेर्नु सफलताको रहस्यमा त अब बुवा आमा त भइहाल्नुभयो, त्यसपछि त मेरो श्रीमती नै हो, किनभने 44 सालमादेखि मैले रेडियो नेपालमा गीत गाउन सुरु गरेको होइन, अब बिहा पनि 44 सालमै गरेँ होइन।
44 सालमै बिहा गर्नुभयो
त्यही भएर त्यही सँगसँगै भएकोले उयो हुन् भन्नु पऱ्यो।
भनेपछि भाउजू यहाँ हुनुहुन्न?
अनि खोइ त हौ श्यामजी आउनु भएको छ,
उहाँ भाउजूको प्रतीक्षामा हुनुहुन्छ।
चिया खानु पऱ्यो नि त, अब मर्निङ वाकबाट आयो अब यसो, अनि चिया
भाउजूको नाम के अरे?
धुलाबारी हो, रमा भट्टराई पहिला, अब अहिले रमा पोखरेल, धुलाबारी।
भनेपछि तपाईँको सफलताको पछाडि चाहिँ रमा भाउजूको चाहिँ धेरै हात छ। दुईवटा छोरा र एउटा दुईवटा छोरा, झन्डै मैले दुईवटा छोरी पनि भनिसकेँ।
दुईवटा छोरा होइन, यी हेर्नु न,
एकदम सुखी परिवार छ, दुईवटा छोरा। भर्खरै मात्र कान्छो छोराको पनि बिहा गरिसक्नु भएको अवस्था छ है।
बिहा
अनि जेठो छोरा कहाँ हुनुहुन्छ अहिले?
जेठो चाहिँ हेर्नु अब जस्तो म क्रिकेट खेल्नेको अथवा व्यापार गर्नेको छोराछोरी पनि त्यही हुन्छ भने जस्तो, अब मैले चाहिँ म पनि अब एउटा कलाकार भएकोले छोरो पनि कलाकारै भएर आयो निक्लियो।
भनेपछि जेठो छोरा पनि मोडल हो क्यारे होइन?
अमेरिकामा मोडल पनि हो, अमेरिकामा पढ्न गएको होइन। अब उहीँ तिनीहरू फिल्म पनि बनाएर राघव र सफर भन्ने दुईवटा फिल्महरू छन्, युट्युबमा पनि राखेको छ, राम्रो अभिनय फिल्मै छ होइन, फिल्ममा खेलेको राजबल्लभ कोइरालाजीहरू अनि सञ्जय गुप्ताजीहरूले बनाएको फिल्ममा खेलेको भयो, त्यस कारणले राम्रो नै छ।
फिल्म पनि बनाएको छ है तपाईँ छोराले हो? हाम्रो अहिले भाउजू पनि यता आउनुभएको छ। हाम्रो सीताराम पोखरेलको सफलताको रहस्य रमा भाउजू हुनुहुन्छ। उहाँले मर्निङ वाकमा आउन साथ, फर्केर आउन साथ चाहिँ सीतारामजीलाई चाहिँ उहाँले चाहिँ अब चिया नास्ताको उहाँ रेडी गरेर ल्याउनु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। रमा भाउजू, हार्दिक स्वागत छ तपाईँलाई। अब हाम्रो सीताराम दाईको सफलताको रहस्यहरू के छ भने तपाईँ नै भन्ने कुरामा आएको छ। उहाँले भनिसक्नु भएको छ, उहाँ तपाईँ नभएको भए मेरो विचारमा उहाँको जागिरी अवस्था, जागिरी जीवन, उहाँको साङ्गीतिक जीवन होइन, गायनको जिन्दगी, अभिनयको जिन्दगी चाहिँ पुरा हुँदैन।
हजुर।
तपाईँले धेरै त्याग गर्नुभएको छ घर सम्हालेर।
होइन, त्यस्तो त होइन। होइन, त्यस्तो त केही होइन। उहाँको लगन हो त्यो, लगाव हो, लगन हो, त्यही हो। म त अब घरमा बसेर छोराछोरी हेर्ने मात्रै हो।
तपाईँ पनि राम्रो गीतकार होला नि त, राम्रो गायिका होला नि, राम्रो सङ्गीतकार होला नि।
होइन होइन, म त छैन त्यस्तो। होइन होइन
किन भन्दाखेरि उहाँको एडिटर त तपाईँ नै हो नि त।
होइन।
उहाँले घरमा आउँदाखेरि मैले यस्तो गीत गाएको छु है, यस्तो गीत गाउन लाग्छ भने तपाईँलाई सुनाउनुहुन्छ होला नि,
हो हो हो,
हजुर, सुने।
यहाँनिर करेक्सन यस्तो गरेर कसो होला भनेर त भन्नुहुन्छ होला नि,
त्यो त शब्दमा अलिक गर्ने भने गाउने चाहिँ होइन, शब्दमा चाहिँ अलिकति
भनेको हुन्छ।
शब्दमा करेक्सन गरिदिनुहुन्छ।
कहिलेकाहीँ।
जे नि गीतकारमा चाहिँ तपाईँ गीतकार सम्पादक भन्दा नि हुन्छ है।
होइन, त्यस्तो त होइन।
गीतको सम्पादक
होइन, त्यस्तो थिएन, अलिकति यो नभए कस्तो होला भन्ने मात्रै हो, सल्लाह मात्रै हो।
हो। त्यही त नि, त्यो एउटा सल्लाह सुझाव पनि ठुलो कुरा हो। अनि अब तपाईँ अब टोटल गृहिणी बाहेक अरू केही गर्नुहुन्न
अहिलेसम्म त खोइ छैन। पहिला पहिला ऊ पोखरामा अलिक हुँदैछन्, जेसिसतिर गइन्थ्यो, अहिले त खोइ त्यस्तो खास केही छैन।
भनेपछि सुरुदेखि नै विशेष गरी उहाँको लागि नि लाइफ अर्पण गर्नुभयो र गृहिणीको
आयो आयो
हजुर त्यति हो, हजुर त्यही हो।
रूपमा अगाडि बढ्नुभयो होइन। तपाईँहरूको चाहिँ अब प्रेम विवाह हो कि माई विवाह हो?
अब यो चाहिँ हाम्रो माघी नै भन्नुपर्छ।
मागिने
भनेपछि मागीपछि धुमधाम प्रेम विवाह होइन।
हजुर माघीपछि
जस तपाईँहरूको जिन्दगी एकदम खुसी साथ चलिरहेको छ,
माइलो।
चलेकै छ अहिलेसम्म।
निकै रमाइलो भइरहेको छ।
अब दुइटा
उहाँप्रति कुनै गुनासो त छैन नि? विशेष गरी अब गायक गायिकाहरू चाहिँ, गीतकार सङ्गीतकारहरू सर्जकहरू चाहिँ अलिकति मुडी टाइपको हुन्छन्, घर परिवारले त्यति टाइम दिँदैन भन्ने कुराहरू धेरै गृहिणीहरू गुनासो हुन्छन्।
होइन छैन। हजुर अनि त्यो त अलिकति केही हो, त्यो चाहिँ अलिअलि त्यो चाहिँ छ छ अलिअलि।
तपाईँ केही गुनासो त छैन नि? छ है, तर पनि उहाँले धेरै माया त गर्नुहुन्छ नि त, असाध्यै माया गर्नुहुन्छ, कुनै गुनासो छैन है।
त्यो त छ नि, त्यो त छ, त्यसमा त छैन।
उहाँको अझ असल जिन्दगी होस् र गायनमा अझ उत्कृष्ट होस् भने तपाईँको कामना छ।
हो त्यो त काम त्यो
तपाईँले गीत गाउनु कुनै रहर छैन? तपाईँहरू दुईजना डुएट गाएको मलाई हेर्न मन लागेको छ कि।
त हुँदैन, सम्भवै छैन।
अर्कोपल्ट अब अर्कोपल्ट चाहिँ गरौँ न।
सम्भव किन हुँदैन? असम्भव भन्ने छँदै छैन नि, हुन्छ।
हुनु पर्यो नि, स्वर हुनु पर्यो होइन।
म यसले नि डान्स राम्रो गर्छ कि।
बल्ल कुरा खुलासा हो।
अनि मैले चाहिँ यसलाई के भनेको भने अब यहाँ डान्स अगाडि यहीँ बत्तिस पुतलीमा डान्स सिकाउँछन् होइन डान्स। अनि मैले त्यहाँ गएर सिक्नु नि त भनेको है, डान्स स्कुल छ अनि भनेको अब चाहिँ नि उसले मानिरहेको छैन।
अब चाँडै डान्स सिक्नुहोस्।
अब यो चाहिँ यहीँ टेलिभिजनबाट
अब चाँडै हामीले नयाँ नयाँ गीतको भिडियोमा चाहिँ तपाईँ डान्स डाइरेक्टर या डान्सरको रूपमा चाहिँ या उहाँकै नायिकाको रूपमा तपाईँ अगाडि बढ्नुहोस्, केही फरक पर्दैन
त्यो चाहिँ होइन।
बुझ्यौ बुझ्यौ बुझ्यौ।
अब छोराको बिहा गरिसक्यो, मोडल हुने त कुरै आउँदैन होइन।
होइन। जिन्दगी बल्ल सुरु हो, छोराछोरीको बिहा गरिसकेपछि बल्ल सुरु हुन्छ जिन्दगी।
त्यो त
नयाँ जिन्दगी सुरु गर्नुभएको छ तपाईँहरू चाहिँ।
हो नि,
यतिकै बुढेसकाल लाग्यो भन्नु मिल्दैन, बल्ल सुरु भयो तपाईँको जवानी।
अब
अब हो कि जे जति गर्नुभएको छ पहिला गरिसक्नुभयो, अब बल्ल तपाईँको जवानी सुरु भयो, आनन्दसँग अब लाग्ने कि नयाँ जिन्दगी सुरु गर्नुभएको छ तपाईँहरू दुईजनाले चाहिँ।
त्यो त हो।
रमा र सीतारामको नयाँ जिन्दगी हो, कम छैन नि त होइन। हामी यसरी सोचौँ।
अनि त्यस कारण अनि जेठो छोरो अब अमेरिका, अनि कान्छो पनि अब धरानमा छ होइन, आफ्नो व्यापार बिजनेस गर्छ। अनि त्यस कारणले हामी चाहिँ यो माइलो यो माइलो यो माइलो होइन, माइलो माइलो उयो छ, यसैसँग कचकच गऱ्यो।
ए माइलो छोरा लिएर बस्नु भएको छ। ल तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरू दुवैजनाले यति मिठो रमाइलो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। हस् हस्,
ल आउनुहोस्।
धन्यवाद।
नमस्कार।